जय मसीह, म मानव लामा बचनको सेवाकाईमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आज तपाईँहरूको माझमा सफलताको सूत्र भन्ने विषयमा केही कुराकानी गर्न चाहन्छु। अधीनमा बस, आफैलाई विनम्र तुल्याऊ, तिमीहरूका सारा फिक्री परमेश्वरलाई सुम्पिदेऊ। पहिलो पत्रुस 5:5-7। कसैले भनेका छन्, सफलताको समस्या भनेको यसको सूत्र पनि निराशाको सूत्र जस्तै छ। बाइबलले हामीलाई सफल जीवनको लागि साँचो सूत्र दिन्छ। यसमा तीनवटा क्षेत्र समावेश छन्: अख्तियार, मनोवृत्ति र निश्चयता। बुढापाकाहरूको अधीनमा बस। परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हामी यी तीनवटा क्षेत्रलाई हेरौँ। पहिलो, आफैलाई बुद्धिमान व्यक्तिहरूको अधीनमा राख्नुहोस्। उनीहरूको सल्लाह सुन्नुहोस्, जवाफदेही बन्नुहोस्, हप्की स्वीकार गर्नुहोस्, सुझाव ग्रहण गर्नुहोस्, अनुभवको कदर गर्नुहोस् र एक योग्य उदाहरण पछ्याउनुहोस्। सल्लाह लिन सक्नु भएपछि मात्र तपाईँहरूलाई पनि सल्लाह दिन योग्य बन्नुहुनेछ। जब तपाईँ नेतृत्वलाई आदर गर्नुहुन्छ र अधीनमा बस्नुहुन्छ, तब तपाईँ अरूलाई नेतृत्व गर्न योग्य बन्नुहुनेछ। 2, आफूलाई नम्र बनाउनुहोस्। धर्मशास्त्रमा परमेश्वरको बाहुलीले दुईवटा कुरालाई जनाउँछ, उहाँको अनुशासन र उहाँको उद्धार। जब तपाईँ आफैलाई उहाँको सामु नम्र तुल्याउनुहुन्छ, तपाईँले उहाँको अनुशासनलाई आफ्नो भलाइको लागि हो भन्ने कुरा स्वीकार गर्नुहुन्छ। साथै तपाईँ मद्दतको लागि तपाईँको पुकाराको जवाफ त्यही उहाँको तत्परता अनि उहाँले चुन्नुहुने जुनसुकै माध्यमद्वारा उहाँले तपाईँलाई उद्धार गर्नुहुने कुरा पनि स्वीकार गर्नुहुन्छ। 3, आफैलाई परमेश्वरको कृपा र वास्तामा राख्नुहोस्। दुःख र निराशा निश्चय नै आउनेछन् र जब तिनीहरू आउँछन् तपाईँले आफैलाई परमेश्वर कहाँ सुम्पन्न पर्छ। परिस्थिति तपाईँको लागि धेरै ठुलो हुन सक्छ, तर यो उहाँको लागि कहिले ठुलो हुँदैन। के यसको मतलब योजना, लक्ष्य निर्धारण र कठोर परिश्रमका लागि कुनै स्थान छैन भन्ने हो? होइन। यसको मतलब यति हो कि तपाईँ परमेश्वरको तरिकाले काम गर्न तयार हुनुहुन्छ, जो सधैँ उत्तम हुन्छ। आमेन।